5 फागुन 2058, मङ्गलसेन अछाम। घडीको सुईले अर्को दिन सुरु भएको जनाउ दिइसकेको थियो। 2058 फागुन 4 गते मध्यरात माओवादी छापामार समूहले अछामको सदरमुकाम मङ्गलसेन आक्रमण गर्यो। आक्रमणको सूचना नेपालगञ्ज पृतनाले राति 1:15 पाए पनि त्यसको आधा घण्टा नबित्दै सञ्चार सम्पर्क विच्छेद भयो। छापामार समूहले सबैभन्दा पहिले सेनाकै बेसलाई लक्षित गरी आक्रमण सुरु गरेको थियो। 800 हतियारधारी र 2500 मिलिसिया सम्मिलित जमातले हो हल्लासम्म नगरी मङ्गलसेन आक्रमण गर्दै एकै रातमा त्यस ऐतिहासिक बस्तीलाई भग्नावशेषमा परिणत गरिदिएका थिए। थप सुरक्षाकर्मी सहितको हेलिकप्टर बिहान 7 बजेपछि मात्रै पुग्न सक्यो। नाइट भिजनको हेलिकप्टरको माग भए पनि राति नै उद्धार र थप सहयोगका लागि सेना त्यहाँ पुग्न सकेको थिएन। मङ्गलसेन आक्रमण हुँदा म काठमाडौँमा थिएँ। आक्रमणको खबर राति नै पाए पनि जान सक्ने अवस्था थिएन। सिमरिक एयरको एउटा हेलिकप्टर नेपालगञ्जमा थियो। बिहानै 6:30 बजे एक रुसी पाइलट र अर्का नेपाली को पाइलट क्याप्टेन शैलेन्द्र बस्नेतले उक्त हेलिकप्टर उद्धारका लागि मङ्गलसेन पुर्याएका थिए। बिहानै म काठमाडौँ नेपालगञ्ज पुगेर 9 बजेतिर त्यहाँबाट मङ्गलसेनका लागि प्रस्थान गरेँ, अर्को MI-17 लिएर। खाना खाने सम्म समय नभएपछि हाम्रो क्र्यू चाउचाउको प्याकेट च्यापेर हतार हतार नेपालगञ्ज एयरपोर्ट छिरेको थियो र हामीले हेलिकप्टरभित्रै कपाकप खाएका थियौँ। मङ्गलसेनमा त्यस दिन सेनाका 3 र सिमरिकका 2 गरी 5 हेलिकप्टर पुगेका थिए। त्यसमध्ये एउटा सेनाको गनसिप थियो, जो माओवादी द्वन्द्व नियन्त्रण लाइन लक्षित गरी प्रयोगमा ल्याइएको थियो। डोटीमा राखिएको उक्त हेलिकप्टर थप सहयोगसहित मङ्गलसेन उतारिएको थियो। मङ्गलसेन पुग्दा लाग्थ्यो आकाशलाई आगोको मुस्लोले निलिरहेको छ। यसअघिका उडान झैँ अवतरण गर्न मुस्लोकै कारण निकै मुस्किल परिरहेको थियो। त्यसैले मुख्य सदरमुकाम क्षेत्रबाट केही पर हेलिकप्टर अवतरण गराए। मङ्गलसेन आक्रमण माओवादीले यसअघि गरेको आक्रमणभन्दा बिल्कुलै भयावह प्रकृतिको थियो। एउटा ठूलो सशस्त्र जत्थाले सदरमुकाम मङ्गलसेन सँगसँगै त्यहाँबाट 20 किलोमिटर पर रहेको साफे बगर विमानस्थल आक्रमण गरेको थियो। मृत्यु हुने र हताहत हुनेको सङ्ख्या दुवैतिर ठूलो थियो। एकै थलोमा र एकै आक्रमणमा यति धेरै सुरक्षाकर्मी मारिएको सम्भवतः यो पहिलो घटना थियो। सेना, प्रहरी, निजामती कर्मचारी सर्वसाधारण गरेर 148 जना मारिएका थिए भने माओवादीतर्फ पनि ठूलै क्षति हुन पुगेको थियो। माओवादीले चाहिँ 35 जना मात्र मारिएको दावी गरेको थियो। घटनास्थल पुग्दा धेरैजसो लासहरू त्यहाँबाट उठाइसकिएको थियो। स्थानीय मानिसका अनुहार मलिन र भावशून्य देखिन्थे। एउटा भयानक सन्नाटाले सदरमुकामलाई गर्लप्प छोपेको थियो। माओवादी द्वन्द्वकालमा अछाम पटक पटक पुगेको थिएँ म। पूर्वबाट पश्चिमतर्फ फैलिएको एउटा डाँडोमा अवस्थित छ मङ्गलसेन। यसको पूर्वमा जुपु र कालागाउँ पर्छन् भने पश्चिममा सिमरी, उत्तरमा कालिका र दक्षिणमा जनाली गाउँ। 2057 असोज 28 गते खडा गरिएको शाही सेनाको ब्यारेक मुख्य बजारभन्दा केही अग्लो डाँडामा अवस्थित थियो भने पुरानो दरबारमा जिल्ला प्रशासन कार्यालय र त्यससँगै जिल्ला प्रहरी कार्यालय सञ्चालित हुन्छ। जताततै सुरक्षा पोस्ट राखिएका र ट्रेन्च खनिएका अनि सुरुङ र काँडे तारले बेरिएका कारण सुरक्षा फौजका कार्यालय पुग्दा मानौ कुनै युद्धको मोर्चामै छिरे जस्तो अनुभूति हुन्थ्यो। लजिस्टिक र सुरक्षाकर्मीको मद्दतसहित त्यहाँ पुगेको हरेक दिन सदरमुकाममाथि आक्रमण हुन सक्ने हल्ला चलिरहेको थियो। अन्तत त्यो हल्ला सही साबित भयो। 2058 फागुन 4 गतेका दिन बिहान 9 बजीतिर प्रहरीको कमान्डो फोर्स लिएर पुग्दा सुन्दर मङ्गलसेन कुरूप खण्डहरमा बदलिसकेको थियो। अवतरणपछि हिँड्दा जताततै छरिएका सकेट बम र कारतुसलाई सावधानीपूर्वक छल्नुपर्ने अवस्था थियो। युद्धका सकुशल बचेका एक सैनिक जवान भन्दै थिए, 5 दिनअघि सेनाकै सूचना यन्त्रले अछामको कालिकास्थान र त्यसको सीमामा पर्ने दैलेखको राकम गाविसको जङ्गलमा माओवादी लडाकुहरूको गतिविधि भइरहेको खबर दिएको थियो। ती जवानसँग केही बेर कुरा गरेपछि म युद्धका कारण भर्खरै भग्नावशेषमा बदलिएको बजार निहाल्न यताउता हिँडेँ। जताततै स्थानीयवासीहरू आक्रमणकै कुरा गरिरहेका थिए। म जिज्ञासु बनेपछि एक स्थानीयले माओवादी छापामारले कसरी मङ्गलसेनमा पेनिट्रेसन गरे भन्नेबारे अनौठो लाग्ने कुरा सुनाए। माओवादी छापामारले मङ्गलसेनको एउटा रक्सी भट्टीमा राम्री केटीलाई भट्टीवाल बनाएका रहेछन्। ती यौवनाप्रति लट्ठेका सुरक्षा फौजका केही जवानको चहलपहल भट्टीमा केही सातादेखि निकै बाक्लिरहेको थियो रे। नाचगान गर्न रक्सी पिउन सैनिक जवानहरू दैनिक जसो भट्टीमा आउन थालेका थिए रे। आक्रमण हुने रात पनि नाचगान र रक्सी सेवनपछि सैनिकहरू यस्तै 10 बजेतिर ब्यारेक फर्केका ती स्थानीयले बताए। उनको आफ्नै दाबी थियो, रक्सीले सैनिकलाई मत्ताएर माओवादीले मङ्गलसेन हमला गरेका हुन्। मातेर लट्ठ भई सुतेका सैनिक र प्रहरीले प्रतिकार गर्न नसके सुरक्षा फौज हारेको थियो। म पुग्दासम्म पनि लासहरू जम्मा गरिँदै थिए। झन्डै 1.5 दर्जन लास जलेर चिन्नै नसकिने अवस्थामा थिए। कतिपय स्लिपिङ ब्यागभित्रै कोचिएको अवस्थामा देख्दा माओवादीले सुतिरहेका सैनिकमाथि पनि आक्रमण गरेको प्रष्ट बुझ्न सकिन्थ्यो, जसबाट ती स्थानको कथनलाई पुत मिल्थ्यो। माओवादीले 20 किलोमिटर टाढाको साँफे बगर एयरपोर्ट पनि ध्वस्त पारेको थियो। त्यही माओवादी लडाकुका टाउका गिँडिएका लासहरू बरामद भएका थिए। टाउको बिनाका यी लासको शारीरिक बनावट आम नेपालीको भन्दा फरक र ठूला थिए भन्ने चर्चा पनि सुनिएको थियो। त्यसैले माओवादीले विदेशीलाई पनि भिडन्तमा प्रयोग गरेको हुन सक्ने अनुमान सुरक्षा फौजले त्यसबेला गरेका थिए। घाइतेहरूको उद्धार र लासहरू उठाइसकेपछि त्यसै दिन मङ्गलसेन वरिपरि एयर ड्रप पनि गरियो। माओवादीको बलियो आधार इलाका भएकोले रामारोशन क्षेत्रमा कालीकोट जाने बाटोमा पर्ने राकमको झोलुङ्गे पुल आदि स्थानमा सैनिकलाई ड्रप गरेका थियौँ। यसको 2-3 दिनपछि त्यस क्षेत्रबाट भारतीय जोगीको भेषमा हिँडेका केही माओवादी समातिएको खबर पनि सुन्नमा आएको थियो।